भेन्टिलेसन हुन्छ होइन, भेन्टिलेसन हुँदाखेरि त्यो मुखमा पाइप हाल्दाखेरि त अटोमेटिक अप एन्ड डाउन हुन्छ नि त भुँडी। के भने ठिकै छ भन्दाखेरि नोबेल पुरा भनेर नोबेल लिएर गयो, नोबेलमा जाँदा मरिसकेको छ भनेर भन्यो।
पैसा कमाउनको लागि बसेको हो नि त प्रशासन।
कति चाहिन्छ हामी पनि दिने हो।
जनताको
हामी बोल्ने भने अब हामी नबोल्नु भन्नु त तपाईँ हो नि, हाम्रो आफ्नो मान्छे हो कि हाम्रो गोसाइनी हो कि यहाँ मारिदिएको नि हो, यिनीहरूले मारिदिएको राम्रो, हामी जस्तो आएको मान्छे मार्ने के राम्रो आएको मान्छे भला गरेर मारिदिएको।
यहाँदेखि बाहिरबाट निक्लिनु अब यहाँदेखि उत्रे भइकन, यहीँदेखि उत्रे भइकन त यहाँदेखि ढुङ्गा हानेकै छ।
अहिले राम्रै सहमतिमा बिरामी मान्छे लान्छु भन्दाखेरि चाहिँ यो पुलिसहरू हो, यो ज्यानमाराको रक्षा, यो पुलिसहरू हो।
जनताको सुरक्षाको लागि बसेको
ज्यानमाराको सुरक्षा गर्ने कस्ता खालको पुलिस? होइन, अहिले हामी बिरामी, हाम्रो मान्छे मरेको छ, हामी बोल्दा यिनीहरूले कुरा बिगारेको अरे कि हामी हाँसी हाँसी लानु पर्ने कि के गर्नु पर्ने भन्नु त?
मान्छे बसेको हो कि यो प्रशासन? के टुलटुल हेरेको यो प्रशासनले के हेरेको?
हाम्रो लागि मात्रै हो यो वर्दी,
बिगार्ने मान्छेको लागि किन सपोर्ट लाग्दैछ यिनीहरू?
हाम्रो लागि मात्रै हो।
जो गऱ्यो त्यही मान्छे त्यतैतिर लाग्ने हो त।
अझै हस्पिटलले बिगार गर्दैछ, अझै उनीहरूको सपोर्ट लाग्दैछ यिनीहरू। के हो यस्तो?
यिनीहरूलाई घुस दिँदै राख्छ अनि कहाँ उयो हुन्छ?
पैसाले किनेको पुलिस,
हाम्रो नेपाली पुलिसहरू सबै यस्तै छ, घुसखोरीहरू,
पैसाले
कुकुर हो कुकुर, मान्छे होइन कुकुर हो।
पैसाले
हामीले डाक्टर अगाडि ल्याइदिन, हामी केही गर्दिन, हामी सल्लाह गरेर
जता पाए
एउटा जनताको लागि सुरक्षाधारी दिनु सकेन।
मान्छे लान्छौँ भन्दा पनि अहिलेसम्म यिनीहरूले यस्तो गरेको अहिले।
आज यहाँनिर मरो यस्तो घटनाहरू निकै ठाउँ दोहोरिरहेको छ। यो हस्पिटलमा धेरै यस्ता घटनाहरू दोहोरिरहेको छ। किन यो चुप लागेर बस्छ यो पुलिसहरू?
जनताको लागि बसेको होइन नि त यो।
हरेक ठाउँमा यस्तो घटनाहरू दोहोरिरहेको छ, यही हस्पिटलमा दोहोरिरहेको छ।
माइलाजु गयो, हाम्रो माइला आएर के मुख चलाएर बस्नुहुन्छ त्यहाँदेखि?
को मलाई पैसाले किनेको,
डाइरेक्ट गोली थाहा छ, हामी थाप्न तयार छ।
यहाँदेखि यहाँ आएर पनि डाइरेक्ट डन्ठा चार्ज गरेर हिँड्छ, सिधै गयो।
यिनीहरूले कुरा बिगारेको भन्ने यो पुलिस प्रशासनको हामीले हाम्रो मान्छे मऱ्यो यस्तो गर भन्नु नपाइने, हामीले न्याय माग्न नपाइने।
यो प्रशासन तिम्रो छोरी मार्छ भने के गर्छौ?
यस्तै घटनाहरू यो मान्छेहरूको घरमा घट्नुपर्छ, अनि मात्रै थाहा हुन्छ।
यो कराएर हुँदैन,
होइन, मलाई रिस उठेको होइन कि यसले के यिनीहरूले कुरा बिगारेको अरे कि हामी बोलेर कुरा बिगार्यौँ अरे कि हामीले न्याय माग्नु उसको पनि तिनीहरूले मान्छे कुटेर घाइते पारे अनि हामी त्यहाँनिर ड्रेसिङ गर्न जान्छु भन्दाखेरि जान नदिने।
हाम्रो मात्रै दिन भनेको हामीले कुरा बिगार्यौँ भनेर।
हामीले कुरा कसरी बिगार्यौँ? हामीले बिगार्यौँ
होइन, आफ्नो मान्छे त्यसो गरेपछि तोडफोड गर्नु पाइन्छ।
बाहिरै
तोडफोड गर्दाखेरि यिनीहरूले भक्कु कुटेर हाम्रो सर्वसाधारण
लागि अनि यिनीहरूले त हिँड्दै गरेको मान्छे माऱ्यो भने नि यिनीहरूले छोडिदिने रहेछ नि त अहिले भन्दा त।
यो प्रशासन पैसाको लागि बसेको हो, जनताको सुरक्षाको लागि बसेको होइन, पैसाको लागि हो।
होइन,
होइन, हामी यस्तो कराई कराई दक्षिणा हराएको छ कि बरु के गरौँ न,
पैसाको लागि मात्रै हो बसेको यो प्रशासन।
ए खाते पुलिसहरूसँग के उयो गर्ने,
सक्छ भने छातीमा प्रशासनको लागि मात्रै के गर्नु?
यो कराएर के
के मुख भट्टिरहेको
यिनीहरूलाई भनेर के गर्नु?
मात्रै सुकिन्छ कि
थाहा न यहाँदेखि।
पैसामा बिक्नेहरू
यो दिउँ न बरु बिहान
के भनिरहेको होइन,
डाक्टर मिश्रा लुकाएर राखेको, अनि डाक्टर मिश्राले 2-3 लाख चुपारेको यिनीहरूलाई, डाक्टर मिश्राले किनेको पुलिसहरू।
उनीहरू कहिले घटिया लाठी नहान सक्छ भने डाइरेक्ट छातीमा गोली हान थापिदिन्छु।
हान्दा हुन्छ, हान्दा हुन्छ। किन डन्ठाले हान्नु, किन डन्ठा मुढा गर्नु सक्छौ भने हान्नु नि छातीमा गोली।
किन बर भटक्क गर्ने बस्ने? उहाँबाट दागा धरेर हुन्छ, एक्लै भेट्यो भने यसलाई मार्छु भन्नु खोजेको, सक्छ भने हान्नुहोस् न अहिले। यसले साले हाम्रो बिरामी मान्छे भित्र लगेर ड्रेसिङ गराउँछु भन्दा किन यसले कुरा बिगाएर भन्ने?
हान्दा हुन्छ त अगाडि, त्यति बहादुर छोरा हो भने हान्दा हुन्छ त नि, वीर गोर्खाली भने हान्दा भयो त नि,
ए के यिनीहरूले भन्न खोजेको कि हामी चुप लागेर हाम्रो मान्छे लानु?
हान्दा हुन्छ त, हान्दा हुन्छ।
डर लाग्ने यहाँ अगाडि
के गर्ने अब यही कुकुरहरू हेरेर बस्नु कि भित्र
मिडियाको अगाडि छातीमा गोली हान्नुहोस्, म थाप्न तयार छु। सक्छ? सक्छ?
सबैलाई।
घुस खाएको छ नि त खाँदैन।
किन पुलिसहरूलाई किन पुलिसहरूलाई खाते भन्छ भनेको त बेहोरा नै खाँचेको रहेछ नि त।
घुस खाएको त चुप लागि बस्छ। सजाय किन हुँदैन?
यिनीहरू सबै पैसाले किनेको छ अनि यिनीहरूलाई हाम्रै कति चाहिन्छ हामी दिन्छौँ नि बरु, होइन?
सजाय किन हुँदैन? होइन, हाम्रै बिमारीको यहाँ डेड बडीको मान्छेलाई उयो के अरे पुलिसले डन्ठा हालेर खोपर फुटाएको छौँ।
मान्छे भित्र अर्को मारेको छ अनि बाहिर पुलिसले अर्कोलाई मार्ने कुटेर दुइटै ज्यान मारेर मिल्ने।
जब एउटा वर्दी लगाएको छ भन्दैमा जेसुकै गर्नु पाउँछ?
यो वर्दी चाहिँ कसको लागि हो? यो वर्दी के ठुल्ठुलो मान्छेको लागि मात्रै हो? हामी आउनै
वर्दी लगाएको छ भन्दैमा ढङ्गमुढा गर्ने हो र?
अनि अनि भित्रै काम
यो कानुन कसले बनाएको? जनताले बनाएको कानुन त हो नि। जब एउटा वर्दी लगाएको भनेर त वर्दी लाउनेले बनाएको र? जब यो जनताले बनाएको हो कानुन।
हाम्रो पैसाले बाँचिरहेछ कि सबै बुढी छोराछोरी सब हाम्रो पैसाले बाँचेका छ यिनीहरू।
प्रशासन यो पैसाको लागि, पैसामा बिकेको प्रशासनहरू, यो पैसामा बिकेको प्रशासनहरू जनताको सुरक्षाको लागि बसेको होइन, जनताको सुरक्षाको लागि बसेको होइन।
अनि यो नेपालको कानुन खोइ कहाँ गयो के, कहाँ गयो कानुन? मान्छे मारो, 2-4 लाख पैसा तिर सक्यो।
मान्छे सिर्फ यिनीहरू पैसामा बिक्नेहरू, पैसामा बिक्नेहरू यिनीहरू, यो खाप्टेहरू।
अझ हुँदा हुँदा भित्र पो जान दिँदैन।
हुँदा हुँदै हामीलाई भित्र जानु पनि छिर्नु पनि नदिने,
खसखुस पारेर पर्छ नि
कति घन्टा कति दिन बस्छ रहेछ यिनीहरू यसरी हेर्छु हामी पनि यसरी
पैसामा बिकेकोहरू। तर तिनीहरूको पनि दिन आउँछ, दिन आउँछ।
हामीहरू पनि।
हामीलाई मात्रै यो समस्या आइलाग्ने होइन, सबै सारा जनतालाई लाग्ने हो।
दिनु पनि दिएछ नि त नि अब के डम होइन।
अनि त्यो अर्को भाइको टाउको फुटाएको छ, अनि यिनीहरूले न्याय दिने हो कि उल्टै मान्छे कतिजना यिनीहरूले मार्ने टाउको लाग्छ
पत्रिकामा छापिदिनु आउनु पर्छ
पैसाले किन्छ त, पैसाले हालेको पुलिसहरूले के
भने भइगयो नि।
पत्रिकामा छाप्नु पर्छ पुलिस र उयो भएर माऱ्यो भनेर
गर्नु? जसले पैसा फाल्छ नि, जसले
डाइरेक्ट तेरो तँलाई गोली ठोक्छु भनेर के सक्छस् भने हाम्रो अगाडि ठोक भनेको अघि
ठोक्दा भयो त नि,
लु ठोक भनेर दिनु
सक्छस् ठोक भनेको अघि।
ठोक्दा भयो त किन
दिँदैन, उनीहरूकै आँखाको अगाडि आएको कस्तो जानु नदिएको।
धम्की दिनु, किन दिनु? ठोक्दा भयो त नि।
तेरो पनि छोरीहरू त्यसरी नै मारोस्, त पनि त्यसरी नै
उनीहरूको पनि छ, छोरा छ, छोरी छ, बुहारी होला, उनीहरूको पनि दिन आउँछ।
साला खोइ बलात्कार गर्ने खोइ माफियाको खुसीले एउटा होटलमा जान्छ दुईजना, ए यिनीहरू यस्तो रे, यिनीहरूले वेश्यावृत्ति फैलायो भनेर पक्रिन्छ। यही पुलिस हो, सिभिल ड्रेसमा यिनीहरू जान्छ, सिभिल ड्रेसमा यिनीहरू जान्छ मज गर्न।
तिनीहरूले नै गरिरहेको हुन्छ, तिनीहरूले नै गरिरहेको हुन्छ, मस्का तिनीहरूले नै लिइरहेको हुन्छ।
अहिले दुईजना खुसीले जाओस् त, गर्लफ्रेन्ड बोयफ्रेन्ड जाओस् त, यिनीहरूले वेश्यावृत्ति फैलायो भनेर पक्रिन्छ यिनीहरूले। अहिले खोइ ज्यान मार्न यिनीहरूले सुरक्षा दिएर राखिरहेछ।
राम्रो राम्रो मान्छेलाई समात्छ, नराम्रोलाई कहाँ समात्छ त?
त्यो ज्यान मारेर होइन तिम्रै यहाँ तर अरू अलिक गरिब जनता छ अनि उसलाई राखेको छ भित्र सुरक्षा दिएर। के गरिबहरू चाहिँ यत्तिकै मर्ने हो र?
छ भित्र थुप्रै छ।
हाम्रो बाँच्ने अधिकार छैन।
भित्रबाट नि हान, त्यताबाट नि एउटा
त्यो 21 वर्षको बहिनी, त्यसको बाँच्ने अधिकार थिएन हिँड्दै गरेको मान्छे मार्नलाई।
हामी यहाँ मान्छे लिनु आएको यसलाई चाहिँ खोज्न आएको त्यहाँ ड्रेसिङ गर्ने, ड्रेसिङ गर्ने त्यो के अरे के भन्छ डक्टर निकाल्यौँ कि हामीले वहाँनिर थुनेको डक्टरलाई हामीले उयो गरेर निकालेर अनि ड्रेसिङ गर्नु लगाएको छैन भन्छ उयोहरू पनि यो पुलिसहरूले छैन भन्छ।
त्यसलाई बाँच्नु मन थिएन होला र यहाँ? होइन, त्यो पुलिसहरूले सक्छ भने त्यो सन्तोष कुमारलाई निकालेर दुई लट्ठी हानोस् न, हामी स्वीकार्छौँ हौ। हामी हाँसी खुसी हाम्रो लास लान्छौँ। सक्छ?
बाङबुङ दैलो खोलेर हामीले डक्टर निकालेर त्यो पुलिस यही खाते चोर पुलिसहरूले फुटाएको खप्पर फुटाएको मान्छेलाई वहाँनिर दबाई गरेर यसलाई पनि दबाई गर्नुलाई लिएर लिनुलाई भनेर आउँदाखेरि जानु दिएन हौ। अहिले
भित्रको पुलिसले हामीलाई लिएर आऊ भनेर पठाएको।
भित्रको पुलिसहरूले उयो के अरे असैले के अरे इन्सपेक्टरले लिनुलाई पठाएको, हामीलाई लिएर आइज भनेर पठाएको।
अहिले लट्ठी चार्ज गर्छु भनेर निकाल्छ सालाहरू। सक्छ छातीमा गोली ठोक्का साले मर्दा मर्दा भइ आइज। हामीले
यिनीहरूले खेदायो नि त, यो खातेहरूले खेदायो नि त, यो खाते पुलिसहरू, यो ज्यानमाराको सुरक्षाकर्मीहरू हाम्रो तत्त पसिना बगाएर कमाएको ट्याक्स पैसाहरू सबै लगेर तल भित्रै बस्छ भुँडी पड्काउँदै माछरहरू।
हाम्रो पैसाले हामीले
लाग्दैन, एक दिन दिन आउँछ यिनीहरूको पनि।
होइन, अरू मान्छे जान दिँदैन, यो बिरामीलाई किन जान दिएन भनेको के? त्यहाँनिर ड्रेसिङ गर्नलाई हामी लाने भयो, उनीहरूले घाइते बनाएको बिरामी ड्रेसिङ गर्न बोलाइरहेको छ भित्र, किन लान दिएन भनेको के? अहिले हामी बोलेर हामी दुइटाले कुरा बिगारेको अरे। अहिले लट्ठी हान्नु रे, त्यसको त्यति पावर साले अर्काको बुढीलाई हात लाएर हेरोस् त, कसम एकजना त मारेर मर्छु पुलिसलाई त। हात लाएर हेरोस् त अर्काको बुढीलाई अधिकार, अहिलेसम्म बुढाले धरी एक थप्पड छोएको छैन यो साला पुलिसले हात लाओस् त। भगवान कसम ज्यान फालेर झुन्डेर एउटा न एउटा त म घाँटीमै टोकेर मारिदिन्छु।
खाते डक्टरहरू,
ज्यानै फाल्नु परेपछि यिनीहरूलाई किन छोड्ने?
खाते डक्टरको उयो के अरे यिनीहरूले पैसा खाएको छ अनि सुरक्षा गरेर बसेको नि।
उनीहरूले जता खिच्नु पायो त्यतै उयो हुन्छ नि त।
म अनि उयो बिरामीको मान्छे जति सब बाहिर थमेको छ के यिनीहरूले यो लास के गर्न आँटेको? सजाउन लागेको हो कि खान लागेको हो कि के गर्न लागेको?
तिनीहरूले पिस पिस बनाएर खाने होला नि त, पिस पिस बनाएर खाने सोच गरेको होला नि त।
अनि बिरामीको मान्छे जति सब बाहिर लगिदिएको छ कि यिनीहरूले त्यो लास जगाउन आँटेको हो? जगाएर भोलि हिँडेर जान्छ अनि हामी बस्छौँ। हामी चुपचाप लागेर बस्छौँ। यिनीहरूले जे भन्छ त्यही।
होइन छोडेर सबै जाउँ त नभए यहाँ लास यहीँ राखेर सबैजना उताभित्र निकाल्नु बाहिर
यहाँ हेर्नु न यस्तो छ, यहाँनिर ड्रेसिङ गर्नु दिएको छैन, यहाँ यी यस्तो छ,
भित्र लगेर हानेर ड्यामके ड्याम मैले
ड्रेसिङ गर्नु दिएको छैन, यहाँ यस्तो छ, यहाँ यस्तो छ, ड्रेसिङ गर्नु भित्र जानु दिएको छैन।
केले हान्नु हामी?
नभाग नभाग नभाग।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.